टेलिभिजन र युट्युबमा दर्शकहरूको मन जित्दै अगाडि बढिरहेको अन्तर्राष्ट्रिय reality show The Voice of Nepal season 2 को शुक्रबार प्रसारण भएको कार्यक्रममा फेरि पनि कोचहरूले प्रयोग गर्ने विशेषाधिकारको प्रयोग भएको छ। उक्त कार्यक्रममा टिम राजुको सञ्जय महत र कुमार गुरुङ बीच भएको प्रतिस्पर्धामा कोच राजुले कुमार गुरुङलाई रोजे। अर्का प्रतिस्पर्धी सञ्जय महत प्रतिस्पर्धाबाट बाहिरिने क्रममा कोच दीपले आफ्नो विशेषाधिकार स्टिलको प्रयोग गर्दै सञ्जयलाई नकआउट राउन्डमा पठाए। त्यस्तै टिम दीपको कविराज हुमागाई र विनय कार्की बीचको प्रतिस्पर्धामा कोच दीपले कविराजलाई रोजे। यी दुईले त्यो खोलाको सङ्लो पानी बोलको गीत गाएर प्रतिस्पर्धामा उत्रिएका थिए।
त्यो खोलाको सङ्लो पानी खाइजाउ खाइजाउ लाग्छ।
हे त्यो खोलाको सङ्लो पानी खाइजाउ खाइजाउ लाग्छ।
मोहनी लाउने कान्छीलाई लैजाउ लैजाउ लाग्छ।
हो पल्लो घरकी कान्छीलाई लैजाउ लैजाउ लाग्छ।
अर्को प्रतिस्पर्धामा नहेर मलाई बोलको गीत गाउँदै टिम आस्थाको कुमार सागर र राहुल विश्वकर्मा प्रतिस्पर्धामा उत्रे। द भोइसको अर्को अधिकार डिओको प्रयोग गर्दै दुवैजना नकआउट राउन्डमा प्रवेश गरेका छन्। कार्यक्रमको अन्तमा टिम प्रमोदको अमित राई र सौगात राई बीच प्रतिस्पर्धा भएको थियो। कोच प्रमोदले सौगातलाई रोजे। यो सँगै सञ्जय, कुमार, कविराज, कुमार सागर, राहुल र सौगात अर्को राउन्डमा प्रवेश गरेका छन् भने विनय कार्की र अमित राई प्रतिस्पर्धाबाट बाहिरिएका छन्। The Voice of Nepal season 2 को अन्तिम ब्याटल राउन्ड आगामी शनिबार हिमालय टेलिभिजनबाट प्रसारण हुनेछ।
नहेर मलाई गऱ्यो किन नजरले, आउँदैछु तिम्रैतिर फर्केर। बाँच्दैछु म एक्लै आज उज्यालो पाउने आशाले। कस्तै छु म यहाँबाट पाउनेछु सारा संसार।